हेलो साथीहरू, लासो फ्याफुल्ला नमस्ते। साथीहरू, सदा झैँ फेरि पनि मैले एसईई को लागि तयारी अवस्थामा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि नेपाली विषय अन्तर्गत आज चाहिँ मैले नेपाली विषयको मेरो राष्ट्रप्रति मेरो कर्तव्य भन्ने विषयमा निबन्ध लिएर आइसकेको छु र तपाईँले यो शीर्षक हेरेर पनि थाहा पाइसक्नु भएको छ, यसको टाइटल हेरेर पनि। त्यसैले ढिला नगरी म अब सिधै निबन्धतर्फ लाग्दैछु। त्योभन्दा पहिले चाहिँ तपाईँहरूलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्ने आग्रह पनि गर्दछु। साथीहरू, यो मेरो चाहिँ अहिले चाहिँ मैले भ्लग भन्दा पनि यो एसईको लागि चाहिँ एकदमै महत्त्वपूर्ण विषयहरूमा चाहिँ भिडियो बनाइरहेको छु। त्यसैले तपाईँ मलाई माया गर्नुहुने सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई फेरि पनि साधुवाद भन्दै तपाईँहरूले पनि यो मेरो भिडियोलाई विभिन्न आफ्ना छोराछोरी, भाइ भतिजा, आफन्त, इष्टमित्रहरूसम्म पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ, ताकि उहाँहरूले चाहिँ एसईमा राम्रो गर्न सकोस् भनेर मैले यो भिडियो बनाएको छु। त्यसैले अब हामी लागौँ भिडियोतर्फ। साथीहरू, यो आजको शीर्षक रहेको छ राष्ट्रप्रति मेरो कर्तव्य। यो चाहिँ अति महत्त्वपूर्ण यो निबन्ध हो। यसलाई प्राय एसईमा सोध्न सक्ने निबन्धमध्ये पनि यसलाई लिन सकिन्छ। त्यसैले म अब यसलाई पढ्नतर्फ लाग्दैछु। तपाईँहरूले पनि यसलाई पढ्नुहोला, कपीमा सार्नुहोला र केही हदसम्म पनि सिक्नुहुनेछ र सिक्नुहोला भन्दै म अब यसलाई पढ्नतर्फ लाग्दैछु। साथीहरू, ध्यान दिएर सुन्नुहोला। आजको शीर्षक छ राष्ट्रप्रति मेरो कर्तव्य। मेरो आधार भनेको राष्ट्र हो। मलाई मेरी आमाले झैँ आश्रय दिएर हुर्काउने काम मेरो राष्ट्रले गरेको छ। मलाई थाहा छ, जसले आफूलाई उपकार गर्छ ऊप्रति कहिले कृतज्ञ हुनु हुँदैन। कृतज्ञता मेरो शरीरमा बगेको रक्त सञ्चार हो। मेरो राष्ट्र मेरो पहिचान हो र राष्ट्र बिना मेरो पहिचान स्वतः समाप्त हुन्छ। मेरो राष्ट्र भूपरिवेष्टित छ। उसका आफ्नै विशेषताहरू छन्। असीमित प्राकृतिक सम्पदा र सरल स्वभावका मेहनती मानिसहरू भएको मेरो राष्ट्रले संसारसँग प्रतिस्पर्धा गर्न सकेको छैन। यसको प्रमुख कारण भनेको प्राकृतिक रूपमा राष्ट्र धनी भए पनि आर्थिक रूपमा त्यति नै सबल र सुदृढ हुन सकेको छैन। पहिलो कुरा, मेरो राष्ट्रमा उपयोगी शिक्षा नीतिको अभाव छ। पढेर लेखेर बेरोजगार उत्पन्न भइरहेको छन्। स्वावलम्बी, व्यावसायिक र प्राविधिक शिक्षाको अभावका कारण विद्यार्थीहरूले समय र सिप दुवै खेर गइरहेको छ। मेरो राष्ट्रमा उपयोगी शिक्षा नीतिको बारेमा बहस गर्छु र त्यसको कार्यान्वयनका लागि पहल गर्छु। मेरो दायित्व पनि हो। शिक्षा नीति जस्तै यहाँ स्थिर एवं पारदर्शी सुशासनको अभाव छ। भ्रष्टाचारीको पहिचान गरी त्यसको रोकथामको लागि अग्रसर हुन्छु र सुशासनका पक्षमा आवाज उठाइरहन्छु। मेरो राष्ट्रमा उद्योग, कल कारखानाको अभाव भए पनि पर्यटनको राम्रो पूर्वाधार र अथाह जलस्रोत छ। यस्ता कुरामा मेरो ज्ञान, सिप र समय लगाउँछु। यसलाई मेरो दायित्व सम्झिएको छु। वास्तवमा राष्ट्र समृद्ध भए आफू पनि समृद्ध भइन्छ। राष्ट्रको ख्याति भए आफ्नै पनि इज्जत बढ्छ। त्यसैले मैले संसारका अरू कुरामा लोभिनुभन्दा कसरी हुन्छ मुलुकको स्थायी विकासका लागि आफूलाई समर्पित गरेको छु। दायित्वबोध अरूका कारणले भन्दा पनि आफूभित्र स्वत उत्पन्न हुनुपर्छ वा जन्मिनुपर्छ। हो, विकासको सही दिशा लिन सकेको छैन, तर म र म जस्ता हजारौँ युवाहरू चेतना फैलाएर राष्ट्रको विकासप्रति आफूलाई उत्तरदायी बनाउने कुरामा सधैँ सचेत रहन्छु वा सचेत हुन्छु। साथीहरू, अब म अन्तिम प्याराग्राफमा आएको छु। शिक्षा, स्वास्थ्य, प्रशासन, यातायात, पर्यटन, उद्योग आदि हरेक क्षेत्रमा मेरो सकारात्मक भूमिका रहन्छ र म राम्रा कुराको समर्थन र नराम्रा कुराको विरोध गर्दै राष्ट्रिय स्वाभिमान र विकासका लागि आफूलाई समर्थन र नराम्रा कुराको विरोध गर्दै राष्ट्रिय स्वाभिमान र विकासका लागि आफूलाई सच्चा सेवकका रूपमा प्रस्तुत गरिरहन्छु। यही नै मेरो राष्ट्रप्रतिको कर्तव्य हो भन्ने कुरा हृदयदेखि नै मैले मान्दै आएको छु। साथीहरू, तपाईँलाई यो निबन्ध कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। र आज मैले यही निबन्धलाई पढेँ र यत्तिकै सकाएँ। तपाईँहरूले बिस्तारै यसलाई सार्नुहोला र यसलाई स्क्रिनसट पनि लिनुहोला, होइन, ताकि तपाईँहरूलाई यदि आउँदैन भने यसले तपाईँहरूलाई केही हदसम्म सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु। त्यसैले साथीहरू, म अब आजलाई मैले यति नै भन्दै आजको भिडियो यहीँ अन्त्य गरेँ। ल साथीहरू, हस्त धन्यवाद। अब तपाईँहरूको एसई राम्रो होस्, तयारी राम्रोसँग गर्नुहोला। फेरि पनि म अन्य भिडियोहरू लिएर आउनेछु। साथीहरू, तपाईँलाई यदि त्यस्तो कुनै गाह्रो प्रश्नहरू छ, यदि तपाईँलाई कुनै निबन्धहरू आएको छैन, तपाईँलाई कसरी चाहिँ नेपाली विषयमा चाहिँ राम्रो नम्बर ल्याउने, कसरी चाहिँ तपाईँहरूको प्रश्न एन्सर लेख्ने भनेर यदि तपाईँमा मनमा केही जिज्ञासा छ भने तपाईँले कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। यति भन्दै आजलाई यति नै। See you, bye.